नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो फाइनल्ली यसको क्यापिटल जुन हामीले भरेको ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड रहेको थियो, त्यसको क्यापिटल प्रभु क्यापिटलले चाहिँ यसको आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ। र सो आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ, कतिजनाको चाहिँ हात खाली भएको छ। र यसको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी कुन कुन साइटमा गएर हेर्न सक्नेछौँ र यदि तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ यदि आइपिओ परेको छ भने सो कम्पनीको आइपिओलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा होल्ड गर्ने, यसको ओपनिङ रेन्ज कति हुनेछ सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ हाम्रो यस ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडले चाहिँ यही फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। विशेष गरी चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको कम्पनी रहेको छ भने यस कम्पनीले कुल आफ्नो चुक्ता पुँजी करिब 60 करोड रुपियाँको चाहिँ 30% यसले प्राथमिक सेयर चाहिँ आइपिओ निष्कासन गरेको थियो भने कुल करिब 18 करोड रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेकोमा रु 100 रुपियाँ अङ्कित दरमा करिब 18 लाख किता आइपिओ चाहिँ निष्कासन गरेको थियो। कुल 18 लाख किता मध्ये आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ यसभन्दा अगाडि नै यसले चाहिँ नेपालबाट चाहिँ श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइहरूको निम्ति चाहिँ अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसमा करिब 18,000 जना लगानीकर्ताहरूले चाहिँ 10 किताको सेयर चाहिँ यो कम्पनीको पाउनु भएको थियो। त्यसै गरी 5%को चाहिँ करिब 90,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएर बाँकी 3% करिब 54,000 चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर यस कम्पनीले हाल करिब अन्तिम चरणमा चाहिँ करिब 14,76,000 किता चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ कति लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, कतिजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ करिब निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूको चाहिँ आवेदन परेको थियो। करिब 19,85,663 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिनुभएको थियो। 19,85,663 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि आइपिओ आवेदन दिनुभएको थियो भने यस कम्पनीले कुल करिब 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरेकोमा करिब 2,37,59,120 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै चाहिँ आवेदन परेको छ। साथीहरू, यो कम्पनीको चाहिँ आइपिओको रेसियो हेर्ने हो भने चाहिँ करिब आइपिओ निष्कासन गरेको भन्दा करिब 16 गुणाभन्दा चाहिँ बढी चाहिँ आवेदन चाहिँ यसमा चाहिँ बढी आवेदन चाहिँ परेको छ। 16 गुणाभन्दा बढी आवेदन परेको छ र त्यसमा करिब पर्न सक्ने चान्स चाहिँ जम्मा 7% लगानीकर्ताहरूलाई मात्र चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ परेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ गोला प्रथाद्वारा चाहिँ प्रभु क्यापिटलले चाहिँ आज यसको चाहिँ आफ्नो 9 बजे चाहिँ सो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि चाहिँ जम्मा पर्ने भन्दा चाहिँ नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहेको छ साथीहरू। र यस कम्पनीको चाहिँ आइपिओ जम्मा 14,76,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले गोला प्रथाद्वारा पर्नेलाई चाहिँ 10 किता दिनुपर्ने नियम भएको हुनाले करिब 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको छ। 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्नु भएको छ भने त्यसै गरी चाहिँ आइपिओ नपाउनेको सङ्ख्या पनि ठुलो मात्रामा चाहिँ रहेको छ। करिब आइपिओ नपाउनेको सङ्ख्या करिब 18,41,236 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ हात खाली हुने भएको छ। साथीहरू, अब कुरा गरौँ हामीले ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो कसरी हेर्न सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ।
तपाईँले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ अहिले भर्खर तपाईँको 9 बजे चाहिँ यसको बाँडफाँड भएको छ र तपाईँले यसको रिजल्टको लागि चाहिँ सिस्टममा चाहिँ अपलोड गर्नुपर्ने हुनेछ। त्यो रिजल्टको जुन डाटा रहेको छ त्यो डाटा चाहिँ सिस्टममा अपलोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले घटीमा पनि तपाईँको आधी घन्टादेखि 1 घन्टा चाहिँ समय टाइम लाग्नेछ र त्यसपछि तपाईँहरूले चाहिँ सो कम्पनीको चाहिँ रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। रिजल्ट हेर्नको निम्ति सबैभन्दा छिट्टो रिजल्ट निष्कासन हुने साइट रहेको छ तपाईँको जुन मेरो सेयरको चाहिँ आइपिओ रिजल्ट हेर्ने साइट रहेको छ, जसको निम्ति तपाईँले गुगल क्रोममा गएर चाहिँ IPO RESULT result लेखेर अनि त्यसपछि डट लेखेर cdsc.com.np मा गएर चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँले ओम मेगाश्री फार्मास्युटिकल भनेर कम्पनीको नाम आउनेछ, अहिले एकछिनपछि आउनेछ। त्यसपछि तपाईँले त्यसलाई राखेर आफ्नो डिम्याट नम्बर हाल्नुहोला र क्याप्चा हालेर चाहिँ तपाईँले चाहिँ त्यसमा हेर्नुहोला। यदि परेको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन, परेको छैन भने चाहिँ यो नम्बर यो र यो तपाईँको नम्बर यो लिस्टमा छैन भनेर देखाइदिन्छ। त्यस कारणले गर्दाखेरि त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ भने अथवा प्रभु क्यापिटलको वेबसाइटमा गएर पनि तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। र त्यसैसँगै चाहिँ तपाईँले चाहिँ मेरो सेयरमा गएर चाहिँ माई आस्वाको चाहिँ पोर्टफोलियोमा गएर जुन माई आस्वामा गएर चाहिँ तपाईँले जुन my application report छ, एप्लिकेसन रिपोर्टमा गएर हेर्नुभयो भने चाहिँ त्यसमा चाहिँ तपाईँलाई यदि परेको खण्डमा चाहिँ तपाईँलाई जुन अहिले भेरिफाइड भनेको छ त्यसमाथि चाहिँ एलोटेड भन्ने छ भने यदि परेको छैन भने चाहिँ not allotted भन्ने छ, जुन अहिले भेरिफाइड भनेको ठाउँमा चाहिँ र एलोटेड not allotted तपाईँले त्यसरी पनि हेर्न सक्नुहुनेछ। तर मेरो सेयरको जुन my आस्वा my एप्लिकेसनमा चाहिँ बेलुकातिर मात्र देखाउँछ, एकदम ढिला देखाउने हुन्छ। सबैभन्दा छिटो देखाउने भनेको मेरो सेयरको आइपिओ रिजल्टको साइटमै गएर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले करिब 9:30 10 बजीतिरसम्म चाहिँ देखाइसक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ IPO result.cdsc.com.np मा गएर चाहिँ तपाईँले यसको रिजल्ट छिटो हेर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियो जो जो साथीहरूले हेर्नुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ शुभकामना रहेको छ, हृदयदेखि नै शुभकामना रहेको छ। र साथीहरू, तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अब कति कि त यदि एकछिनपछि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ वा दिउँसो वा बेलुकातिर हेर्दै हुनुहुन्छ भने धेरै साथीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ परि पनि सकेको हुनसक्छ र उहाँहरूको जिज्ञासा हुनसक्छ कि यो कम्पनीको चाहिँ नेटवर्क कति रहेको छ, यसको ओपनिङ रेन्ज कति पाउनेछ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भनेको विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ भने नेपालमा गैर आवासीय नेपाली जसलाई हामी एनआरएन भन्छौँ र त्यसै गरी औषधि व्यवसायमा विशेषज्ञ हासिल गरेका व्यक्ति तथा विशेषज्ञ डाक्टरहरूबाट आबद्ध भई यी फार्मा टेक्निकलबाट चाहिँ चितवनको भरतपुर जिल्लामा रहेको र हाल करिब 56वटा भन्दा बढी औषधिहरूको चाहिँ यसले चाहिँ अनुमति प्राप्त गरेको र करिब 34वटा भन्दा बढी औषधिहरू चाहिँ उत्पादन गरिसकेको चाहिँ यस कम्पनी रहेको छ भने यो कम्पनीको चाहिँ हाल यसको इपिएसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 5 रुपियाँ 73 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 90 रुपियाँ 17 पैसा रहेको छ। 90 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि हामीले धितोपत्र बोर्डमा चाहिँ ओपनिङ रेन्जको अवस्थामा चाहिँ नेटवर्थ र नेटको 3 गुणासँग चाहिँ ओपनिङ रेन्ज हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ 90 रुपियाँदेखि तपाईँको त्यसको 3 गुणाले हुन आउने करिब 270 रुपियाँसम्म चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ 90 रुपियाँदेखि 270 चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ साथीहरू। र साथीहरू, अब यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ तपाईँको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र यो चाहिँ हामीले यसलाई तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ है। बुल मार्केटको निम्ति म बेच्छु भनेर पनि तपाईँले यसलाई बुल मार्केटसम्मको निम्ति होल्ड गरेर राख्नु पनि सक्नुहुनेछ वा भोलि पर्सि फ्युचरमा चाहिँ यो कम्पनीको होइन म बोनस खान चाहन्छु भन्ने यदि तपाईँको मनमा जिज्ञासा रहेको छ भने त्यसको लागि पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ। वा अथवा तपाईँलाई चाहिँ पैसाको आवश्यकता छ, यो कम्पनीलाई चाहिँ लिस्टेड हुने बित्तिकै म बेच्न चाहन्छु भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने त्यो पनि चाहिँ एकदम गुड डिसिजन चाहिँ हुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ मूल्य कतिसम्म पुग्न सक्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो manufacture and processing sector company भएको कारणले गर्दाखेरि चाहिँ सजिलै पनि यो कम्पनीको 600 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। तर यो कम्पनीको चाहिँ लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि सजिलै चाहिँ 1000 देखि 1200 प्रति कितासम्म पुग्न सक्ने सम्भावना रहेको छ है। त्योभन्दा माथि जान सक्ने पनि रहेको छ है। त्यो चाहिँ लगानीकर्ताहरूको मानसिकतामा भर पर्छ। यसको लिस्टिङ हुने समयसम्म चाहिँ लगानीकर्ताहरूको कस्तो मनस्थिति हुन्छ होइन, बजारले कस्तो निर्णय लिन्छ, नेप्से कतिसम्म पुग्छ आदि विविध फ्याक्टरहरूले चाहिँ इफेक्ट पार्ने भएको कारणले गर्दाखेरि चाहिँ अब यो कम्पनी पनि लो क्यापकै कम्पनी रहेको छ, किनकि यसको पनि सेयर सप्लाई चाहिँ एकदम थोरै नै रहेको छ। त्यस कारणले गर्दाखेरि यसको सेयर चाहिँ तपाईँको 1000 1200 वा त्योभन्दा माथि जान सक्ने सम्भावना पनि रहेको छ है। अब त्यो कति पुग्छ भन्ने कुरो चाहिँ अब त्यसको कारणबाटै हुन्छ। साथीहरू, तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पऱ्यो कि परेन अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नु होला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि फरेनमा परेको छ भने पनि अवश्य मात्र कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। कुनै पनि जिज्ञासा गुनासो भए पनि कमेन्ट गर्नु होला र भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।